जब छोरा बुहारीले अस्ट्रेलिया बोलाएर मलाई ट्वाइलेट सफा गर्न लगाए, एक बुढी आमाको मन रुवाउने कथा। नानी, बुटोल जाने गाडी कहाँ पाइएला? एक बुढी आमाको स्वरले म झसङ्ग भएँ। आमा, म पनि बुटोल नै जाने हो। आमाको अनुहारमा खुसी छायो। मैले सँगै जाने आमा, मेरो पनि काखमा बच्चा छ, तपाईँ साथी हुनुभयो भने। बुढी आमा साह्रै खुसी हुनुभयो। गाडी भएको ठाउँमा पुगेको त आझै 2 घण्टापछि छुट्ने रहेछ। अब ती बुढी आमासँग गफिन पाएँ भने समय गएको पत्तो नै हुँदैन भन्ने भान भयो मलाई। कफी चिया के पिउनुहुन्छ आमा? मैले सोधेँ। के पिउनु छ र नानी चाइ? 1.5 महिना जति भयो पिउन नपाएको, मिठो चाइ खान मन छ। आमाको कुरा सुनेर मैले आमा कहाँबाट आउनु भएको हो भनेर सोधेँ। नानी, म अस्ट्रेलिया गएर आएको, उहाँले भन्नुभयो। मलाई उहाँको बारेमा जान्ने इच्छा भयो। आमा, कस्तो रहेछ त त्यो अस्ट्रेलिया? तपाईँ त भाग्यमानी हुनुहुँदो रहेछ नि, बुढेसकालमा पनि विदेश घुमेर आउनु भएको रहेछ, मैले भने। मेरो कुरा सुनेर बुढी आमा रुन लागिन्। आमा, किन रुनु भएको? तपाईँलाई के भयो? बुढी आमाले भन्न लागिन् उनको कथा। नानी, मेरो ऊ मात्रै एउटा छोरा हो, ऊ अस्ट्रेलियामा बस्छ। म पनि 1.5 महिना अघि अस्ट्रेलिया गएको। बुढी आमाका आँखा रसाएका थिए। छोराले सँगै उतै बस्ने भनेर हो गएको। घरबारी दुःख गरेर पालेको भैँसी, बाख्रा, कुखुरा सबै बेचिदिए। बाख्राका पाठापाठी, कुखुराका चल्ला मेरा साथी थिए बुढा बितेपछि। जसोतसो तिनीहरूकै स्याहार सुसारमा दिन बिताइरहेकी थिएँ। छोराले आमा भिसा लाग्यो जाम भनेर घरमै लिन आयो। केही दिन बसेर सबै गोठ घर रित्याए। चाबी लगाएर अस्ट्रेलिया गएको थिएँ बा। बुढेसकालको सहारा यति एउटा छोरो हो। एउटै छोरालाई राम्रो शिक्षा दीक्षा दिनुपर्छ भनेर बुढाले अर्को सन्तान बनाउन मानेनन्। उसलाई कुनै कुराको कमी नराखी हामीले एक छाक खाएर एकसरो लाएर सकि नसकी पोखरामा पढाउँदै आएका थियौँ। एक दिन छोराले भन्यो, अब तपाईँहरूले पैसा पठाउनु पर्दैन। त्यसो भन्दा साह्रै खुसी लाग्यो। हर्षका आँसु बगेका थिए त्यस दिन बुढाबुढीको। तपाईँको छोराले जागिर पाएको छ भन्यो। पोखरामा बसेर विदेशीलाई घुमाउने काम पाएछ, साह्रै दुःख छ, ठुला ठुला भारी बोक्नुपर्छ भन्थ्यो। सानैदेखि केही काम गर्न नलगाई हुर्काएको छोरो साह्रै चित्त दुखेको थियो। तपाईँहरूकै लागि त हो नि मैले दुःख गरेको भन्थ्यो। हाम्रो मन फुरुङ्ग हुन्थ्यो। छोरोलाई देखेर साह्रै खुसी लाग्थ्यो। हामीलाई यसले पैसा नकमाए पनि भएको सम्हालेर राखिदिएर यसरी नै माया गरे भइगयो नि बुढेसकालमा, यही सोच्थ्यौँ बुढाबुढी। एक दिन घर आएर भन्यो, पासपोर्ट बनाएर विदेश जान्छु। एउटा छोराको चाहना कसरी नजा भन्न सक्थेँ र म। पासपोर्ट बनाएर ऊ विदेश हिँड्यो। 2-3 वर्षसम्म पैसा पठाइरहन्थ्यो। एक दिन मेरो जिन्दगीमा दैवले गर्नु गर्यो। बुढा भात खाँदै थिए, अड्किएर ह्यार भए। जाने बुझेको सबै उपचार गरे। आखिर यो संसार छोडेर गए। छोरो बाको काजक्रिया गर्न आयो। 15 दिन पनि नबसी मलाई एक्लै छोडेर गयो। जाने बेलामा उसले भन्यो, आमा, म तपाईँलाई भिसा पठाउँछु, अब तपाईँ यहाँ बस्ने होइन, मसँगै अस्ट्रेलिया बस्ने होला त नि। छोराले भनेको कुरा भन्दै पर्खिए। 14 महिनामा भिसा आयो भनेर छोरा लिन आयो। सम्झे अब मेरा दुःखका दिन गए। गाई भैँसी, बाख्रा कुखुरा, घरमा भएको अन्नपात सबै रित्याएर झोला कस्न थाल्यो छोराले। ढोकामाथि झुन्डाएको बुढाको फोटो हेरेर रुँदै अस्ट्रेलियातिर गएको नानी। उनको कुराले मेरो आँखा रसाइरहेका थिए। उनले सलको छेउले आँसु पुछ्दै सेलाएको चिया सुरुप्प पार्दै भनिन्, छोरो सुपुत्र हुनुपर्ने कुपुत्र भएपछि कसको के लाग्दो रहेछ र नानी। गाडी हिँड्न सुरु गर्यो। हामी हतार हतार बस चढ्यौँ। संयोगले सिट नम्बर पनि 3 र 4 परेको रहेछ। त्यसपछि मलाई आमाको कुराले साह्रै खुल्दुली लाग्यो र सोधे, आमा, तपाईँको छोरा कुपुत्र कसरी हुनुभयो? भनी साध्य छैन बा कुरो। उनले यति भनेर लामो सास तानिन्। आमा, तपाईँको छोरी रहेनछन्, म पनि तपाईँको छोरी नै त हो, भन्नुहोस् न, म फेरि आउँदा तपाईँलाई भेट्न आउला नि, मैले भने। नानी, त्यो अस्ट्रेलिया गएदेखि एक छाक गतिलो भात खान पाइन। पाउरोटी चपाउँदा चपाउँदा वाक्क भएँ। कहिले घिउ हालेर त कहिले दुधसँग चोपेर खाएँ। ठुला ठुला चोक्टा मासु छिछि, मैले घिन मानेर खाइन। छोराले त त्यहीको गोरी केटीसँग विवाह गरेको रहेछ। हामीलाई भन्दा पनि भनेन। अस्ट्रेलिया आउने बित्तिकै बिहे गरेको रे। त्यही गोरीले पैसा हालेर अस्ट्रेलिया आएको रे। एक दिन छोराले वचन लगाएर भन्यो, तिम्रो घरको बाख्रा भैँसी कुखुरा अन्नपात बेचेर अस्ट्रेलिया आउने भए त चरो पनि आउँथ्यो। मलाई साह्रै असह्य भयो। बुढा मरे पनि आझै हात खुट्टा छँदैछन्, गरेर खान सक्छु भन्न मन लागेको थियो, तर भनिन। उनीहरू त भात खाँदा नि सँगै जोडिएर खानुपर्ने, मुख जोडेर बस्नुपर्ने। छि, मलाई त लाज लाग्यो। जब खाना खाने समय हुन्थ्यो, बिरालो मुसार्दै त्यही हातले रोटी दिन्थ्यो। त्यसको रौँ घिन पनि नलाग्ने। मलाई कहिले यहाँबाट उम्कम्ला जस्तो हुन्थ्यो नानी। बस ठाउँ ठाउँमा रोकिँदै अगाडि बढिरहेको थियो।
आमा धारा प्रवाहमा भन्दै गइन्, म सुन्दै गएँ। घरिघरि उनको अनुहार वितृष्णाले बेचैन जस्तो देखिन्थ्यो भने घरिघरि फुरुङ्ग हुन्थ्यो। कोही नेपाली भेटिएनन्, छोराले भेट्न पनि लगेन। एयरपोर्ट आएर पो नेपाली देख्न पाएँ, खुसीको सीमा रहेन नानी। त्यही माथि तिमी आफ्नै छोरी जस्तो साथी पाएँ, आमाले भनिन्। मलाई पनि खुसी लाग्यो आमा, तपाईँसँग भेट्न पाएकोमा, मैले भने। त्यो नरकमा बस्नुभन्दा त नानी मलाई मेरै गाउँ प्यारो। यही माटोको घरमा हामीले छोरोलाई जन्माएको, हुर्काएको, त्यही पाखा पखेरोले त्यसलाई पढाएको, छोराले भुसुक्कै बिर्सिएछ। उल्टै तिमीलाई त्यही माटोको घर प्यारो छ भन्यो। अनि आमा, बुहारी कस्ती छिन् त नि? कस्ती हुन्थी नानी त्यो कुहिरेनी? कपडा भएर पनि लगाउँदिन, बोतल लिएर बस्छे। बिहान उठेदेखि काखमा बिरालो, हातमा चुरोट, यो बुढीलाई भ्याकुम लगा, लुगा सफा गर, तन्ना मिला, टोयलेट सफा गर भन्छे। बुढी आमाको कुरा सुनेर लाग्थ्यो, धन्न छोराले नेपाल पठाएछ। छोराले त होइन नानी, त्यही बुहारीले पठाए कि, आमाले भनिन्। कसरी नि आमा? मैले सोधेँ। मलाई देखेर घिन लाग्यो रे। फुटेका हातगोडा, नराम्रा दाँत छोएको पनि खान घिन लाग्यो रे। मैले बनाएको खाना मिठो भएन रे। खाना मिठो भएन भनेर छोरालाई पिटी घच्याएर लडाइदिए। अनि छोराले मलाई लिएर एयरपोर्टसम्म आयो। बाबु, मलाई मेरै देश स्वर्ग छ भनेर आएँ। यति कुरा गर्दै गर्दा बुटोल बजार आइपुग्यो। बस रोकियो, दुवैजना ओर्लियौँ। म अर्को बसतर्फ लागेँ। आमा गएको हेरिरहेँ र टाढाबाट बाई बाईको हात हल्लाएँ। अर्को गाडीभरि ती आमाको अनुहार खेलिरह्यो। लेखक सत्यदेवी दवाडी।